चिन्नु हुँदो रहेछ। अब मसँग यसो सेल्फी फोटो खिचाउन मन गर्नुभयो, धन्यवाद छ।
ए हो, यो पालि त एक्स्ट्रा एकदम रमाइलो। ओ my God, बयानै गर्न सकिँदैन।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
के नाम?
तर हामी खाँदैनौँ।
हो र?
हजुर हो।
खास गरी शिवरात्रिलाई कसरी मनाउनु पर्छ तपाईँको विचारमा?
रमाइलो गरेर यस्तै गरेर यस्तो फुलहरूले झिलिमिली सजाएर है।
पुण्य सर पनि साथमै
यो
पुण्य सरलाई भेट्न पाइयो।
हुनुहुनेछ है।
उहाँहरूसँग अचानक भेट भयो, यसो घुम्न आएको, चिन्नु हुँदो रहेछ। अब मसँग यसो सेल्फी फोटो खिचाउन मन गर्नुभयो, धन्यवाद छ। अनि तपाईँ नाम भन्नुहोस् न।
कहाँबाट आउनुभएको तपाईँहरू? यहीँबाट।
हजुर,
अनि हजुर
हजुर,
यही हामी सबैजना।
ल रमाइलो गरी मनाउनुहोस् है।
हजुर हस्,
ल ल है,
हस् हस्, बाई।
हजुर हस्, हजुर हस्, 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 बाई
ल ओके, thank you.
म्याम, एक्सक्युज मी, यो यसपटकको यो जुन सजावट छ नि, यो विषयमा चाहिँ केही भन्नु न, के छ यो पहिलो पटक चाहिँ
बाई। हजुर, अनि यो सजावट चाहिँ एकदमै राम्रो लाग्यो है। यसरी पहिला पहिला देखाएको थिएन कि हामीले सजाएको, तर एकदमै राम्रो लाग्यो, एकदमै खुसी लागिरहेको छ हामीलाई चाहिँ होइन।
कतिौँ पटक चाहिँ पशुपतिनाथमा आउनु भएको?
हामी एक दुईचोटि आइसक्यौँ, धेरैचोटि चाहिँ होइन, दुई तिनचोटि।
यो यसरी चाहिँ एउटा नेचुरल फुलबाट चाहिँ पहिलो पटक सजाइएको छ होइन, यो विषयमा के भन्नुहुन्छ यो?
हजुर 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 हजुर, होइन एकदमै राम्रो होइन। नेचुरलमा अब पशुपतिलाई त यति धेरै राम्रो त फर्स्ट टाइमै देखेको हो नि त हामीले, फर्स्ट टाइम बनाएको नि, एकदमै राम्रो लाग्यो कि सोच्यो भने एकदमै राम्रो लाग्यो। पहिला पहिलाको भन्दा अहिले चाहिँ एकदमै धेरै राम्रो भएको छ।
अनि के छ यो गभर्मेन्टले चाहिँ यसपटक यत्रो खर्च गरेको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर, पशुपति विकास कोषलाई धेरै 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 धन्यवाद।
परिचय भन्नुहुन्छ आफ्नो?
मेरो अन्जु थापा हो।
भनौँ, विशेष गरी यहाँ दर्शन आउने दर्शनार्थीहरूलाई केही भन्नु छ त्यस्तो?
आउनुहोस्, हेर्नुहोस्, मनमोहक छ होइन, पहिलाको भन्दा धेरै चेन्ज देखिएको छ होइन, सबैजना खुसी।
जस्तो अहिले एकदम फुलको रिङ बनाएर चाहिँ सेल्फी खिच्ने बनाइएको छ होइन, खिच्नुभयो?
हजुर हजुर हजुर, खिचेँ हो, यो पालि त एक्स्ट्रा एकदम रमाइलो। ओ my God, बयानै गर्न सकिँदैन सर।
हस् हस्, thank you.
Thank you.
Punya sir, स्वागत छ यहाँलाई
धन्यवाद, नमस्कार।
र सँगसँगै महाशिवरात्रिको शुभकामना पनि।
सेम टु you, तपाईँलाई पनि शुभकामना।
हामी पशुपतिनाथ मन्दिरमा छौँ र महाशिवरात्रिको यो पूर्व सन्ध्याकालीन अवस्थामा तपाईँलाई यो ठाउँमा हामी भेट्न पायौँ र केही बेर अगाडि तपाईँलाई देखिसकेपछि यहाँका केही भनौँ झुन्ड पुण्य सर भनेर चाहिँ सेल्फी खिच्न झुम्मिएको दृश्य पनि हामीले देख्यौँ होइन।
हजुर हजुर,
खास गरी यसपटकको यो महाशिवरात्रिको यो तयारी चाहिँ बडा गजबको देखियो, यो विषयमा सरको भनाइ के छ?
तपाईँलाई धन्यवाद। अब झकिझकाउ छ यो पावन पवित्र भूमि, बेहुली जस्तै सिँगारिएको छ। यो पशुपति क्षेत्र आफैमा पवित्र भूमि हो र यो फेरि शिवरात्रि भनेको चाहिँ यो समग्र दक्षिण एसियाकै ठुलो चाडमध्ये एक हो। त्यसकारण यो राष्ट्रिय गौरव पनि हो र हाम्रो एउटा महान सम्पदाको प्रतीक पनि हो। र श्री पशुपतिनाथ अगाडि आएर यो झिलिमिलीमा फेरि यो एकदमै पवित्र दिनमा हामीले यसरी बातचित गर्न पाउनु चाहिँ एउटा सौभाग्य पनि हो।
जस्तो यो यसपटक चाहिँ करोडौँको लगानी भनौँ खर्च गरेर जुन यो नेचुरल फुलको सजावट गरिएको छ, योलाई कसरी लिनुभएको छ यहाँले?
हजुर हजुर, स्वाभाविक हो, श्रद्धा आस्था भइसकेपछि मानिसहरूले आफूलाई एकदमै खुलेर कुनै पनि ठाउँमा लगानी गर्नको निम्ति तयार राख्छन् र सरकारले पनि जनताले पनि यो कुराको मुक्त कण्ठले तारिफ गरेको छ र लगानी भएको छ र यो वास्तवमै एउटा गौरवशाली काम हो।
किनभने हाम्रो यो भिजिट 2020 को पनि कुरा गरिरहेका छौँ, धार्मिक पर्यटनको पनि कुरा हुन्छ। संसारभरिका रिलिजियस मानिसहरू जसले आध्यात्ममा विश्वास राख्नुहुन्छ ती मानिसहरूको एउटा आस्थाको धरोहर केन्द्रको रूपमा पशुपतिनाथमा आउनु, दर्शन गर्नु र यो महाशिवरात्रि त विशेष दिन हो। हेर्नु होला, धामधुम्म हुन्छ, भोलि पानी परेरै छाड्छ जस्तो लाग्छ। आज धुनी जगाएको छौँ, यति राम्रो परिवेश तपाईँले देखिरहनु भएको छ र यसलाई साँच्चै नै सभ्य भव्य गरिमामय मान्नुपर्छ र हामीले पशुपति क्षेत्र विकासको साथ धन्यवाद पनि दिनुपर्छ।
जस्तो यसपटक मैले केही बेर अगाडि जुन यो सजावटको ठेक्का लिएका केही व्यक्तिहरूसँग मैले प्रतिक्रिया लिएको थिएँ र यो भारतको कोलकाताबाट चाहिँ ट्रकका ट्रक यी फुलहरू, ओरिजिनल फुलहरू ल्याइएको हो भन्ने कुरा उहाँले भन्नुभएको थियो।
हजुर,
र यसरी यसपटक चाहिँ खास गरी पर्यटन वर्षलाई मध्यनजर गरेर सरकारले भनौँ पशुपति विकास कोषले जुन यो काम गरेको छ, यसले चाहिँ यसपटकको यो महाशिवरात्रिमा बाह्य पर्यटकहरू आउने कतिको अपेक्षा गर्न सकिन्छ?
एकदम एकदम यो पर्यटन प्रवर्धनको एउटा राम्रो आध्यात्मिक अनुष्ठान हो भन्ने मैले सोचेको छु र करोडौँ नेपालीको आस्थाको धरोहर, समस्त दक्षिण एसियाको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थलमध्ये एक पशुपतिनाथमा ट्रकका ट्रक फुलमाला अब भारतबाट होइन, कलकत्ताबाट होइन, नेपालमै उत्पादन भएर नेपालबाटै आउनुपर्छ। हामी यो कामना गरौँ।
दर्शकबिन, यतिखेर यो महाशिवरात्रिको अघिल्लो साँझ हो यो पशुपति मन्दिर परिसर। र यसपटक यहाँको यो दृश्य देखेर सबै दर्शनार्थीहरू, यहाँ आउने व्यक्तिहरू अचम्मित छन्। यसरी फुलहरू सजाइएको छ र यस्तो चाहिँ तपाईँहरू अचम्मित हुनुहोला, यसपटक सरकारले चाहिँ यो गजब गर्यो भन्ने पनि हुनसक्छ। तर यो नेपाल सरकारको तर्फबाट भन्दा पनि एउटा इन्डियन कम्पनीले आफ्नो स्व इच्छाले, आफ्नो एउटा आस्थाको कारणले भनौँ, आस्थाको कारणले चाहिँ यो व्यक्तिगत रूपमा यति करोडौँको यो फुलहरू पशुपतिनाथको यो गेटहरूमा, मन्दिरहरूमा उसले सजाइदिएको छ। यस विषयमा त्यस कम्पनीका नेपाल फोकल पर्सन भनौँ, उहाँसँग हामीले छोटो प्रतिक्रिया पनि लिएका थियौँ। यो पशुपति क्षेत्रमा, पशुपतिनाथमा यो पहिलोपटक यसरी लाइटिङ र सजावट गरिएको छ महाशिवरात्रिको अवसरमा। यसरी झकिझकाउ पशुपतिनाथ परिसर।
के नाम?
रमाइलो गरेर यस्तै गरेर यस्तो फुलहरूले झिलिमिली सजाएर है।
पुण्य सर पनि साथमै हुनुहुनेछ है।
पुण्य सरलाई भेट्न पाइयो।
उहाँहरूसँग अचानक भेट भयो, यसो घुम्न आएको, चिन्नु हुँदो रहेछ। अब मसँग यसो सेल्फी फोटो खिचाउन मन गर्नुभयो, धन्यवाद छ।
हजुर हस्, हजुर हस्, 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 हजुर हस्, हस्, हस्,
ल ल है, ल ओके, thank you.
म्याम एक्सक्युज मी, यो के छ यो पहिलोपटक चाहिँ?
बाई बाई। हजुर, अनि यो सजावट चाहिँ एकदमै राम्रो लाग्यो है। यसरी पहिला पहिला देखाएको थिएन कि हामीले सजाएको, तर एकदमै राम्रो लाग्यो, एकदमै खुसी लागिरहेको छ हामीलाई होइन?
तपाईँ कतिौँ पटक चाहिँ पशुपतिनाथमा आउनुभएको?
हामी एक दुईचोटि आइसक्यौँ, धेरैचोटि चाहिँ होइन, दुई तिनचोटि।
यो यसरी चाहिँ एउटा नेचुरल फुलबाट चाहिँ पहिलोपटक सजाइएको छ होइन, यो विषयमा के भन्नुहुन्छ?
हजुर।
यो?
होइन, एकदमै राम्रो होइन, नेचुरलमा अब पशुपतिलाई त यति धेरै राम्रो त फर्स्ट टाइमै देखेको हो नि त हामीले, फर्स्ट टाइम बनाएको नि, एकदमै राम्रो लाग्यो कि सोच्यो होला, एकदमै राम्रो लाग्यो। पहिला पहिलाको भन्दा अहिले चाहिँ एकदमै धेरै राम्रो भएको छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।